अनि बुढा के गर्नुहुन्छ? बुढा
मेरो श्रीमान बाहिर हुनुहुन्छ।
विदेशमा।
हजुर,
कुन देश हुनुहुन्छ तपाईँको श्रीमान?
मलेसिया हुनुहुन्छ।
ल, अब मलेसियाबाट तपाईँको श्रीमानले यो बाटोमा बसेर मुला धुँदै गरेको भिडियो हेर्नुहुन्छ। के भन्न चाहनुहुन्छ त मलेसियामा हुनुभएको श्रीमानलाई?
उहाँलाई राम्रै सन्चै हुनुहोला, राम्रै। अब हामीले यसरी खेती किसान गरिरहेछौँ, सरहरू आएर हाम्रो इन्टरभ्यू लिनुभयो, त्यसको लागि खुसी छु भन्न चाहन्छु सर।
ए, बुढाले विदेशमा कमाउने, बुढीले मुला रोपेर यहाँ नेपालमा कमाउने।
होइन नि सर, अब उहाँको मात्रै आश गरेर त जीविकोपार्जन हुँदैन हो कि होइन त? सबैभन्दा नानीहरूले आमालाई नै पिर्लाउने हो नि त। खर्च भनेको आमालाई माग्ने हो, बाउलाई त्यति माग्ने होइन। अनि त्यही भएको कारणले गर्दाखेरि घरियासी अब सागसब्जीबाट अलिअलि लिएको नानीहरूलाई नै यसो पढाउनु पर्यो, खर्च गर्नु पर्यो।
एकदम राम्रो हो नि त्यो त। हामी पनि तपाईँ जस्तै महिला जसको श्रीमान विदेशमा बसेर दुःख गर्नुभएको छ, उहाँहरूले नेपालमै बसेर यसरी मुला खेती हुनसक्छ, अरू तरकारी खेती हुनसक्छ, बाख्रा पाल्न सकिन्छ होइन।
हजुर हजुर
त्यो भयो भने एकजनाकोले घर परिवार चल्यो भने पनि बुढाले कमाएको त बच्छ नि।
हजुर हजुर।
तपाईँले बचाउनु भएको चाहिँ छैन त।
अब श्रीमानको त हल्का बचाउनै पर्यो सर। अब सबै कुरा घरकै समस्याको लागि नै श्रीमानलाई नै त खर्च पेल्नुहोस् भन्न गाह्रो हुन्छ हो कि होइन त? उहाँ पनि अब बाहिरको ठाउँमा बस्नु भएको छ, उहाँले पनि फलेको हुँदैन, टिप्ने होइन, दुःख गर्नै परेको हुन्छ। उहाँले पनि दुःख गर्छ, आफूले पनि घरमा गर्नु पर्यो सर।
विदेशमा बस्ने भनेको नि सधैँ बस्ने होइन नि त, कमाएको बेलामा बचाउनु पनि जान्न पर्यो के, हो कि होइन आमै?
होइन सर। हो हजुर।
हो,
तपाईँको बुढा चाहिँ कहाँ हुनुहुन्छ त?
मेरो घरमै हुनुहुन्छ।
विदेश पठाउनु भएन?
जानु भएन।
ए, बुढाबुढी नै मिलेर गरिराख्नु भएको छ।
बुढाबुढी नै मिलेर घरमा खेती किसान गरिरहेको छौँ।
रमाइलो हुन्छ सहरमा भन्दा त गाउँमै रमाइलो नि। अब राम्रो बनायो रोप्यो त्यस्तो राम्रो हुन्छ नि। गाउँमा बस्दा त रमाइलो हुन्छ नि, सागसब्जीहरू ताजा खानु पाइहालिन्छ।
हेर्दाखेरि खाए जस्तै छन् होइन छोरी?
आफै अनि गऱ्यो, मकैहरू आलुहरू रोप्यो खायो। त्यस्तो हामी भिटामिनहरू लाइँदैन, युरियाहरू लाइँदैन, गाईबस्तुको मलबाट बनायो अनि रोप्यो
यति चिसो ठाउँमा बस्यो। नगरपालिकाले तपाईँहरू जस्तो किसानहरूलाई, जसले आफ्नै गाउँमा बसेर आफ्नै माटोमा केही गरेर खानुपर्छ भन्ने किसानलाई कतिको सहयोग गरेको छ त नि? के गरेछ?
छैन छैन, आउनुहुन्न, हेर्नुहुन्न हामीलाई।
ए, गर्दैन हो र?
हो, छैन।
किन होला त नि?
आजसम्म यसरी दुःख गर्नुभयो, यसरी सागसब्जी यस्तो गर्नुभएको छ, राम्रो छ भनेर फर्केर आउनुहुन्न।
दर्शकहरू धेरै धेरै नमस्कार अनि हार्दिक स्वागत छ। म किरण पौडेल। अहिले हामी इलाम जिल्लाको देउमाई नगरपालिका वडा नम्बर 1 मा छौँ। यहाँका स्थानीय महिला किसानहरूले अहिले नगदे बालीको रूपमा मुला खेती गर्नुभएको छ र बारीबाट मुला उखेलेर ल्याएर बाटो नजिकै मुला पखालेर बजार पठाउन तयारी अवस्थामा हुनुहुन्छ। उहाँहरूसँग हामी कुराकानी गर्दैछौँ। ल, तपाईँहरू सबैजनालाई नमस्कार।
नमस्कार,
ल, सुरुमा हजुरको नाम भनिदिनु।
मेरो कमला सुनार मुखिया हो।
हजुर।
म देउमाई नगरपालिका 1 मा बस्छु।
अनि हजुरको?
मेरो नाम करिना सुनुवार।
हजुरको नि?
मेरो पवित्र सुनुवार।
तपाईँहरू एकै परिवारको हुनुहुन्छ।
हजुर हजुर।
अनि यो यति धेरै कसको मुला यो?
यो हामी सबै कृषक मिलेर गाउँमा सबै मिलेर निकाल्छौँ सर।
ए, कहिले लगाउनु पर्छ यो मुला खेती तपाईँले भनिदिनु त ल।
यो मुला खेती कोपी निकाल्छौँ अनि त्यहाँबाट पछि जेठमा रोपेको।
ए, जेठमा चाहिँ रोप्नुहुन्छ। अनि जेठमा रोपेको मुला त्यो बिउ रोपेपछि त्यसपछि के के गर्नुपर्छ ल बहिनीले भनिदिनु होला।
त्यसपछि त खेती उठाउने बेला हुन्छ नि, मकैहरू रोपे, त्यसपछि त केही पनि हुँदैन।
जस्तै अब यो मुला रोपेको उम्रन्छ, त्यसपछि अब गोडमेल के के गर्नुपर्ने हुन्छ
मुला निकालिसकेपछि ए गोड्नु पर्यो, त्यसपछि निकाल्नु।
हो?
निकाल्नु पर्यो।
दिदीलाई अलि धेरै थाहा होला, भन्नु त के के गर्नुपर्छ?
मुला रोपिसकेपछि सर गोड्न पर्छ, गोडिसकेपछि अब त्यस पछाडि निकाल्ने बेला हुन्छ, कसै बेला भिटामिनहरू पनि हाल्ने बेला हुन्छ, त्यस्तै गर्छौँ सर।
अब यसमा मल खाद के के हाल्नुपर्छ? गोबर?
हामीले रासायनिक लाउँदिन सर, हामीले अर्ग्यानिक मल नै गोठे मल लाउँछौँ, त्यही भएर गोठे मलबाटै उत्पादन गरिन्छ सर।
हजुर, यो गोठको मलबाट भनेपछि यो अर्ग्यानिक मुला हो।
अर्ग्यानिक मुला सर।
तपाईँले कति लगाउनु भएको त यसपालि मुला?
मुला एक दुई रोपनीतिर लगाएको सर, अब अन्तिम भइसक्यो, उठाइसक्न लाग्यो। अनि त्यस पछाडि अब मटर खेती लगाइएको छ सर।
ए, मटर खेती अब मुलापछि
मटर उम्रेर यति यतिको भइसक्यो सर। अब
ए, अनि तपाईँहरूले कति लगाउनु भएको?
हामीले मटर त कति 4 केजी, 4 केजी मात्रै।
मुला चाहिँ
मुला त्यस्तै आधी प्याक जस्तो नि, धेर लाइँदैन हामी त त्यति धेरै त। आधी प्याक
त्यो आधी प्याक भनेको कति रोपनीमा पुग्छ त्यसले?
त्यति नै रोपनी भन्दा पनि 3-4 गडा, 3-4 गडा चाहिँ, 3-4 गडा।
अनि हजुरले कति लगाउनु भएको छ?
हामीले त्यस्तै हो, एक प्याकसम्म दुई प्याकसम्म रोप्छौँ कोही बेला। तर अस्ति उठाइसक्यौँ त्यो धेरै रोपेको चाहिँ यति बेला चाहिँ धेरै राम्रो हुँदैन अनि थोरै रोप्छौँ।
ए,
त्यस्तै आधी प्याक डेढ प्याक जति रोप्छौँ।
यसपालि मुलाको भाउ के छ त दिदी बजारमा अहिले?
मुलाको भाउ अहिले 15 रुपियाँ छ सर।
हो, यो 15 रुपियाँ किलो भनेको राम्रो हो किसानको लागि कि सस्तो हो कि?
हजुर। अहिले हामीलाई किसानको लागि त एकदम नाजुक हो नि त। अब हामीले परिश्रम धेर गर्नुपर्छ, अलिक दाम कम छ हामीलाई, भने जस्तो दाम पाइँदैन सर।
हो, कति भएको भए चाहिँ फाइदा हुन्थ्यो होला त दिदी?
हामीलाई त कमसेकम 30-35 रुपियाँ, कम्तीमा नि 25 रुपियाँसम्म भए त हामीलाई अब निकै माथि जानुपर्छ हाम्रो घर होइन, टाढाबाट बोकेर ल्याउँदाखेरि अलिक गाह्रै पर्छ। अब चिसोमा मुला धुन पर्छ, हरेक समस्या हुन्छ। पानी झरीमा त झन् एकदम धेरै गाह्रो हुन्छ सर।
हो, कता पर्छ बहिनी तपाईँहरूको घर? कति टाढा छ यहाँबाट?
हाम्रो त उही माथि हो नि।
हो, यता माथि कति घन्टा लाग्छ?
अँ, उही माथि कति 30-35 मिनट होला,
घन्टा लाग्दैन।
ए, तपाईँहरू सबैको एकै ठाउँमा?
30-35 मिनट चाहिँ लाग्छ। होइन नि, निकै माथि हो त।
सब मेरो चाहिँ माथि, निकै माथि पर्छ सर।
ए, हजुरको चाहिँ अझै टाढा?
निकै माथि हो मेरो, सबभन्दा माथि, त्यहाँदेखि उँभो गाउँै छैन सर।
छैन।
ए, सबभन्दा माथि धुरीमा बस्नुभयो।
हजुर।
अब यो मुला बेचेर तरकारी बेचेर आएको पैसाले के गर्नुहुन्छ त दिदी पैसो?
अब यो पैसा यसलाई च्याप्टाएर चाहिँ राख्नु पर्यो फेरि, अनि सब्जीको कोपीहरूको बिउ किन्नेको लागि राख्छौँ हामी, बचत गरिराख्छौँ।
चेप्टाएर?
अनि पछि बिउ रोप्ने भएपछि यही पैसा निकाल्यो रोप्यो।
ए, अनि त्यहाँबाट अलिअलि बचेको पैसाले चाहिँ के के गर्न पुग्छ तपाईँहरूलाई?
पैसा केही गर्न नि पुग्दैन नि सर, नानीहरू पढाउनु पर्छ। 3जना छ पढ्दै गरेको, ऊ चाहिँ 12 पढाइ सिद्धिसकेको, निक्लिसक्नु भएको।
ए,
अनि अब त्यही खाने खर्चहरू त पुग्दैन नि यसले गर्दा।
तपाईँहरू चाहिँ आमा छोरी हो?
हामी आमा छोरी, मेरो जेठी छोरी, मेरो जम्मा 4जना नानीहरू छ, 2 भाइ 2 बहिनी।
ए, जे होस् छोरीले पनि काममा चाहिँ सघाउँछिन् हो?
सघाउँछन्, सघाउँछ।
तपाईँ कति 12 कक्षासम्म पढ्नुभयो?
12सम्म।
अब यसरी गाउँमा आमाहरूले खेतीपाती गरेर आएको पैसाले के के गर्न पुगेको छ त ल हजुरले भनिदिनु त। 12 कक्षासम्म तपाईँ त पढ्नुभएको छ, यही खेतीपातीबाटै पढ्नुभएको होला होइन? अरू के के गर्न पुग्छ नि?
अरू त्यस्तै भाइ बहिनीहरू पढाउनु अनि खानको लागि लाउन, त्यतिको लागि पुग्छ नि, त्यति नै हो।
हो, तपाईँले चाहिँ के के काम गरेर सघाउनुहुन्छ घरमा आमालाई बुवालाई?
मैले त सबै काम, घाँस काट्नुदेखि लिएर खेतीपाती सबै सबै काम मै सघाउँछु नि।
हो,
अब मै जेठो हो, सघाउनु पऱ्यो नि।
जाँगरिलो छोरी पाउनु रहेछ है?
जाँगर नगरे त कामै छैन अनि यो ठाउँमा जाँगर त गर्नै पर्यो नि।
हो हो हो। जस्तै अब मुला निकालेर त्यसमा मटर कोसा लगाउनुहुन्छ, अनि त्यसपछि अरू के के खेती हुन्छ तपाईँहरूको यहाँ?
त्यसपछि हिउँदोमा साग हुन्छ, हिउँदोमा साग, रायो साग हुन्छ। त्यसपछि फेरि खेती लाउने सुरु हुन्छ, आलु रोप्ने, मकै रोप्ने, त्यस्तै फेरि मुला कोपी रोप्ने हुन्छ।
हो, अनि बेच्नको लागि बजार चाहिँ कहाँ छ त?
अँ,
कहाँ लगेर बेच्न पाउनुहुन्छ तपाईँ?
बजारभन्दा नि व्यापारीले लानुहुन्छ, उता झापा लानुहुन्छ, झापा लगेर बेच्नुहुन्छ।
हो, बेच्नलाई समस्या छैन।
छैन, व्यापारीले लानुहुन्छ अनि उता झापाहरूतिर लगेर बेच्नुहुन्छ।
ए, अनि दिदी तपाईँको चाहिँ खेतीपाती गरेर आएको पैसाले के के गर्न पुगेको छ, के के गर्नु भएको छ त?
खेतीपाती गरेकोले सर अब नानीहरू पढाउनु पर्यो, घर यसो घरकै जीविकोपार्जन गर्नु पर्यो अलिअलि सागसब्जीकोले।
हजुर,
अब भने जस्तो सोचे जस्तो सागसब्जीको दाम पनि उचित हुँदैन। अनि अब घरमै घरियासी व्यवहार नै धान्न ठिक हुन्छ सर।
वस्तु भाउ पनि पाल्नु भयो होला।
बस्तु एक माउ छ सर।
अनि बुढा के गर्नुहुन्छ? बुढा
मेरो श्रीमान बाहिर हुनुहुन्छ।
विदेशमा?
हजुर।
ए, बुढाले विदेशमा कमाउने, बुढीले मुला रोपेर यहाँ नेपालमा कमाउने।
होइन नि सर, अब उहाँको मात्रै आश गरेर त जीविकोपार्जन हुँदैन हो कि होइन त? सबैभन्दा नानीहरूले आमालाई नै पिर्लाउने हो नि त। खर्च भनेको आमालाई माग्ने हो, बाउलाई त्यति माग्ने होइन। अनि त्यही भएको कारणले गर्दाखेरि घरियासी अब सागसब्जीबाट अलिअलि लिएको नानीहरूलाई नै यसो पढाउनु पर्यो, खर्च गर्नु पर्यो।
एकदम राम्रो हो नि त्यो त।
कुन देश हुनुहुन्छ तपाईँको श्रीमान?
मलेसिया हुनुहुन्छ।
ल, अब मलेसियाबाट तपाईँको श्रीमानले यो बाटोमा बसेर मुला धुँदै गरेको भिडियो हेर्नुहुन्छ, के भन्न चाहनुहुन्छ त मलेसियामा हुनुभएको श्रीमानलाई?
उहाँलाई राम्रै सन्चै हुनुहोला, राम्रै। अब हामीले यसरी खेती किसान गरिरहेछौँ, सरहरू आएर हाम्रो इन्टरभ्यू लिनुभयो, त्यसको लागि खुसी छु भन्न चाहन्छु सर।
ल ठिक छ, हामी पनि तपाईँ जस्तै महिला जसको श्रीमान विदेशमा बसेर दुःख गर्नुभएको छ, उहाँहरूले नेपालमै बसेर यसरी मुला खेती हुनसक्छ, अरू तरकारी खेती हुनसक्छ, बाख्रा पाल्न सकिन्छ होइन?
हजुर। हजुर।
त्यो भयो भने एकजनाकोले घर परिवार चल्यो भने पनि बुढाले कमाएको त बच्छ नि।
हजुर। हजुर।
तपाईँले बचाउनु भएको चाहिँ छैन त?
अब श्रीमानको त हल्का बचाउनै पर्यो सर। अब सबै कुरा घरकै समस्याको लागि नै श्रीमानलाई नै त खर्च पेल्नुहोस् भन्न गाह्रो हुन्छ, हो कि होइन त? उहाँ पनि अब बाहिरको ठाउँमा बस्नु भएको छ, उहाँले पनि फलेको हुँदैन, टिप्ने होइन, दुःख गर्नै परेको हुन्छ। उहाँले पनि दुःख गर्छ, आफूले पनि घरमा गर्नु पर्यो सर।
त्यो भएको भएर एकजनाको खर्च भए पनि एकजनाको बच्छ, अलिअलि बच्छ।
हजुर। हजुर। अलिअलि चाहिँ सर।
विदेशमा बस्ने भनेको नि सधैँ बस्ने होइन नि त, कमाएको बेलामा बचाउनु पनि जान्न पर्यो के, हो कि होइन आमै?
होइन सर। हो हजुर।
हो,
तपाईँको बुढा चाहिँ कहाँ हुनुहुन्छ त?
मेरो घरमै हुनुहुन्छ।
विदेश पठाउनु भएन?
जानु भएन।
ए, बुढाबुढी नै मिलेर गरिराख्नु भएको छ।
बुढाबुढी नै मिलेर घरमा खेती किसान गरिरहेको छौँ अहिले।
अब बजारतिरका तपाईँको उमेरका भाइ बहिनीहरूले चाहिँ यस्तो खेती किसानी गर्दैनन्, खेती किसानी गर्न हुँदैन भन्छन् होइन, विदेश जाने हो भन्छन्, बजारमै बस्नुपर्छ भन्छन्। तपाईँहरू चाहिँ आफ्नै ठाउँमा काम गर्नुपर्छ भनेर कम्मर कसेरै लाग्नु भएको रहेछ। तपाईँलाई के लाग्छ, खेती किसानी गर्दाखेरि कतिको रमाइलो हुँदो रहेछ?
रमाइलो हुन्छ सहरमा भन्दा त गाउँमै रमाइलो नि। अब राम्रो सागसब्जीहरू ताजा खानु पाइहालिन्छ, आफ्नै गाउँघरै रमाइलो नि। सहरमा त अब त्यस्तै जङ्क फुडहरू खायो, के के खायो, त्यस्तोले हुने होइन। आफू आफै गऱ्यो, सागसब्जी आफै खायो, बनायो, रोप्यो, त्यस्तो राम्रो हुन्छ नि। गाउँमा बस्दा त रमाइलो हुन्छ नि।
हेर्दाखेरि खाए जस्तै छन् होइन छोरी?
आफै अनि गऱ्यो, मकैहरू आलुहरू रोप्यो, खायो। त्यस्तो हामी भिटामिनहरू लाइँदैन, युरियाहरू लाइँदैन, गाईबस्तुको मलबाट बनायो अनि रोप्यो लायो।
यति चिसो ठाउँमा बस्यो।
अब त त्यस्तै हो।
तपाईँको के छ त विचार, विदेशतिर यसो कमाउन जाने, बजारतिर गएर काम गर्ने भन्ने छ कि के छ?
छैन त्यस्तो मलाई मनै पर्दैन, जे भए पनि गाउँघरमै बसेर गर्ने भन्ने सोच छ मेरो चाहिँ।
बाबा मम्मीसँगै?
सँगै बसेर गर्ने।
ल ठिक छ। अब खेतीपाती गरेर आएको पैसाले अब उहाँलाई 12 कक्षासम्म पढाइहाल्नु भएको छ, अरू नानीहरू पढ्दैछन् है।
हजुर, पढ्दैछन्। छोरा जेठा 10मा, कान्छी 7मा, कान्छा 4मा।
अब यो देउमाई नगरपालिका पर्यो, नगरपालिकाले तपाईँहरू जस्तो किसानहरूलाई जसले आफ्नै गाउँमा बसेर आफ्नै माटोमा केही गरेर खानुपर्छ भन्ने किसानलाई कतिको सहयोग गरेको छ त नि? के गरेछ?
छैन छैन, आउनुहुन्न, हेर्नुहुन्न हामीलाई।
ए गर्दैन हो र?
हो, छैन।
किन होला त नि?
आजसम्म यसरी दुःख गर्नुभयो, यसरी सागसब्जी यस्तो गर्नुभएको छ, राम्रो छ भनेर फर्केर आउनुहुन्न।
अब केमा सहयोग गरिदिनु पर्ला त हामी तपाईँहरूलाई?
हामीलाई यसो आएर यसरी गर्दै हुनुहुन्छ, यसो गर्नुपर्छ, राम्रो गर्नुपर्छ भनेर यसो अलिअलि साग सब्जीहरूको बिरुवाहरू बाँड्नुहुन्छ अरे, अरूसँग हाम्रोमा बाँड्नुहुन्न, दिनुहुन्न।
तपाईँहरूले पाउनु भएको छैन।
दिनुहुन्न, छैन छैन।
अब सरकारबाट के सहयोग भयो भने ठिक हुन्थ्यो त बहिनी, तपाईँलाई के लाग्छ?
अब सरकारबाट त हामीलाई खै
के सहयोग गरिदिनु पर्ला?
खै यस्तो खै अब राम्रो राम्रो सागसब्जीको बिउहरू चाहिँ बाँडिदिनु भएको भए राम्रो हुन्थ्यो होला नि, त्यस्तो छैन। त्यसो गरिदिनु भएको भए चाहिँ राम्रो हुन्थ्यो। सागसब्जीको बिउहरू अलिक राम्रो राम्रो, अलिक उन्नत जातको सागसब्जीको बिरुवाहरू चाहिँ बाँडिदिनु भएको भए अलिक राम्रो हुन्थ्यो कि भन्ने हाम्रो चाहिँ भनाइ आशा।
आशा छ। दिदीलाई कतिको सहयोग गरे त स्थानीय तहले, सरकारले, ओडाले?
छैन सर, हामीलाई केही पनि छैन। हामीलाई सरकारले हामीलाई पनि बेमौसमी खेती गर्नका लागि यसो टनेलहरू उपलब्ध गराइदिए, टनेलहरू गराइदिए, बेमौसमीहरू गरेर
त्यस्तो पनि छैन।
हजुर,
निकाल्न सक्ने थियौँ, क्षमता थियो हाम्रो। हामीले अब आफै सिकेर गरेर उनीहरूलाई पनि देखाउने हाम्रो पनि इच्छा चाहना थियो। अब हामीलाई कुनैले केही न ओडा न स्थानीय कहीँबाट हामीलाई सहयोग गर्नुहुन्न क्या उहाँहरूले। अनि हामीलाई पनि यसो टनेलहरू वितरण गरेर गरिदिएको भए त हामी पनि बेमौसमी खेती गरेर यस्तै हजुरहरूसँगै यसरी अन्तर्वार्ता लिनु पाउँदा खुसी हुने थियौँ सर।
त्यही त नि। यो वर्ष दिदी हजुरले कति हजारको मुला बेच्नुहुन्छ होला, कति बेचिसक्नुभयो?
यो वर्ष बेच्यो। अहिले अब सबै मुस्टै गर्दा त सागसब्जी सुरुदेखि गर्दा त अब सबै एकै मुष्ट बनाउँदा त 1-1.5 लाखको बेचिन्छ नि सर। अनि अब आलु चाहिँ खासै हामी आलु धेर रोप्दैनौँ, सागसब्जीतिरै ध्यान जान्छ हाम्रो। त्यही कारणले गर्दा अब र बिउहरू यसो कुनै कृषितिरबाट कुनै राम्रो बिउहरू यसो उत्पादन गराए यो हुन्छ हुँदैन, त्यो यतिको क्षेत्रमा यो बिउ हुन्छ हुँदैन रोपी हेर्नु भनेर कुनै हामीलाई सहयोग सपोर्ट कसैले दिँदैन सर।
अहिलेसम्म पाएको छैन।
छैन सर।
तपाईँले तरकारी रोपेर आफ्नै खुट्टामा आफैले दुःख गरेर आफ्नै बलमा 1-1.5 लाख रुपियाँको बेच्नुहुन्छ।
हजुर हजुर।
खर्च कति हुन्छ दिदी त्यसमा?
खर्च अब हामी खेतालाहरू लाउँदा त अहिले अब खेतालाको दाम 400 रुपियाँ छ, तर हामी खासै खेताला लाउँदैनौँ, आफूले परमा गऱ्यो तलमाथि गऱ्यो आफैले परिश्रम गरिन्छ सर।
अर्म पर्म गर्नुहुन्छ भनेको प्रायः त्यो बच्छ।
हजुर
ए ल ठिक छ, राम्रो छ। त्यतिले जे होस् चाडबाड मनाउन, बिमारी भयो भने उपचार गर्न यताउता पुगिरहेको हुन्छ।
हजुर। बिरामी हुँदा त्यसो त अलिअलि नानीहरू दुख बिराम हुँदा यसो 1-2 रुपियाँ देऊ न हौ साह्रो पर्यो भनेर अरूहरूलाई बिन्ती बिसाएर हिँड्नु चाहिँ पर्दैन सर सागसब्जी रोपेपछि।
त्यति भनेको नै धेरै ठुलो हो नि दिदी है।
हजुर।
अब मान्छेको धेरै ठुलो सपना देख्यो भने पनि पुरा हुँदैन, पुरा भएर नभएपछि नरमाइलो हुन्छ के।
सानोदेखि ठुलो गर्दै जानु पर्यो नि त सर।
त्यही त
अब हामीले 2 प्याक मुला रोप्थ्यौँ भने आधी प्याक रोपेर त्यहाँदेखि गर्दै गर्दै जानु पर्यो। अनि एकैचोटि धेरै खाउँला भनेर हामी खोजेर हिँड्नु भएन सर, सानैदेखि गर्दै जानु पर्यो, सिक्दै जानु पर्यो सर।
हो। तपाईँले चाहिँ कति कमाउनुहुन्छ त नि वर्षभरिमा?
त्यति नै हो, हाम्रो कमाइ त्यति नै छ, धेर छैन, त्यही 1-1.5 लाख कमाइन्छ अहिले त। त्यही पनि नानीको हात भाँचेर गयो,
के भएर भाँचियो त आज?
स्कुलबाट आउँदै गर्दा।
ए अहिले ठिक छ।
अहिले ठिक भयो।
ऊ खाइदिएछ आमाले जुगाले।
जुकाले खायो।
ए खायो, रगत खायो।
खाओस् न, अलिअलि त खानुपर्छ।
त्यो रगत फेरि विकार रगत हो अरे, त्यो जुगाले खाएको रगत नचाहिने रगत खाएको जुगाले भन्छन् कि, ठिकै हो भन्छन्
सदाको जति आउँदैन अहिले, सदा त आउनु जुगाले गर्दा हिँड्नु सकिन्थेन, अहिले आउँदैन त्यति, घटेछ अहिले छ।
हो। अहिले घट्या छ। अब के गर्ने त यो मुला कतिखेर लिन आउँछन्, कतिखेर पठाउने?
उहाँ भाइ आइसक्नुभयो, प्याक गर्नुहुन्छ अब उहाँले।
आउनुभएको छ, प्याक गर्नुहुन्छ अनि त्यहाँ लानुहुन्छ।
ए ल हुन्छ, अब हामी कुराकानीको अन्तिमतिर पनि छौँ। तपाईँले भनिदिनु होला, जस्तै धेरैका श्रीमान अहिले विदेशमा हुनुहुन्छ है, अनि अरू चाहिँ घरमै बसेर छोराछोरी पाल्ने पढाउने यताउता काममा लागिराख्नु भएको छ।
हजुर
कतिले तपाईँले जस्तै दुःख गरेर आफैले भए पनि धेरै थोरै कमाउनुपर्छ भनेर लाग्नु भयो होला।
हजुर
कति चाहिँ अब बुढाले पठाइहाल्छन् के अरे, बजारमा बसेर छोराछोरी पढाउने भनेर उतै बसेर उतै रमाएको पनि हुन सक्छन् होइन।
हजुर।
तपाईँको सल्लाह सुझाव के छ त त्यस्ता महिला दिदीबहिनीलाई के भन्न चाहनुहुन्छ?
होइन, त्यस्तो गर्नु हुँदैन। श्रीमानले कमाउँछ भने, श्रीमानले 10 रुपियाँ कमाउँछ भने श्रीमतीले नि 5 रुपियाँ कमाउन सिक्नुपर्छ। सबै दिदीबहिनीहरूलाई त्यही भन्न चाहन्छु, श्रीमानको आशमा मात्रै जिउन नसिकौँ, आफूले पनि परिश्रम गरेर जिउन सिकौँ भन्न चाहन्छु सर।
ल र कति राम्रो कुरा छ दिदीको। तपाईँको के छ भनाइ?
मेरो पनि त्यही हो।
तपाईँको त बिहे भएन होला कि भइसक्यो?
छैन भएको छैन, के को बिहे गर्नु हतार हो, बिस्तारै गर्नुपर्छ नि।
ठिक छ ठिक छ, त्यो त तपाईँको खुसीको कुरा होइन। पठाउने ढिलो त भएन नि छोरीलाई पठाउन
भएको छैन।
छैन, म कति 21 वर्ष त लाग्दैछु।
भएन। के भन्न चाहनुहुन्छ त तपाईँहरू जस्तै युवाहरूलाई जसले चाहिँ गाउँघरमै बसेर दुःख गरिराख्नु भएको छ उहाँहरूलाई?
उहाँहरूलाई पनि गाउँघरमै बसेर विदेश जानुभन्दा आफ्नै गाउँघरमै बसेर नेपालमै बसेर केही गर्नु सकिन्छ कि सागसब्जीहरू रोपेर खाएर गरेर गर्नु त्यस्तो भन्छु।
ल आमा हजुर के भन्नुहुन्छ?
अब यही हाम्रो नेपालमा यही सागसब्जी हुन्छ होइन, यही सागसब्जी विदेश जानुभन्दा गाउँमा बसेर सागसब्जी खाएर अनि स्वास्थ्य भएर राम्रो भएर बलियो भएर खानुपर्छ भन्न चाहन्छु।
बलियो भएर गरेर। ल ल हुन्छ, तपाईँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद छ।
दर्शकहरू, आज हामीले व्यावसायिक रूपमा तरकारी खेती गरेर त्यहाँबाट आउने धेर थोर पैसाले आफ्नो घर परिवार चलाइराख्नुभएका महिला किसान दिदीबहिनी आमाहरूसँग गफगाफ गरेर यो भिडियो सामग्री तपाईँहरूमाझ प्रस्तुत गऱ्यौँ। यो सामग्री तपाईँहरूलाई कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा लेखिदिनु होला। अरू यस्तै यस्तै भिडियो सामग्री हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला।
एक।
आज भने इलाम जिल्लाको देउमाई नगरपालिका वडा नम्बर 1बाट क्यामेरामा विष्णुसँगै किरण बिदा हुन्छु। हस्, नमस्कार।